सदस्य लेखनाथ दाहाल, समय 7 मिनेट, त्यसपछि मान्य सदस्य मेटमणि चौधरी।
सम्मानीय सभामुख महोदय, संवैधानिक प्रावधान विपरीत बिचौलिया र माफियाहरूको दबाब र प्रभावमा कङ्ग्रेस र एमालेको अप्राकृतिक गठबन्धन पश्चात बनेको सरकारले एक वर्ष बिताएको छ। स्वभावैले यो एक वर्षभित्र सरकार विवादै विवादको बीचमा छ, शङ्कै शङ्काको घेरामा छ, प्रश्नै प्रश्नको घेरामा सरकारले एक वर्ष बिताएको छ। प्रमुख प्रतिपक्षी दलको नेताको तर्फबाट हाम्रो पार्टीका सद्य अध्यक्ष प्रचण्डले हिजो सम्मानित संसदमा समग्र राष्ट्रिय राजनीति सरकारले गरेका चाहिँ व्यथिति, अराजकता, अनियमितता, कुशासन, भ्रष्टाचार र कुकर्मको बारेमा संश्लिष्ट ढङ्गले सम्मानित सदनबाट सम्बोधन गरिसक्नु भएको छ। र हाम्रो पार्टीका सद्य अध्यक्ष प्रचण्डले जे सम्बोधन गर्नुभयो त्यो सिङ्गो सम्बोधन अहिलेको सन्दर्भमा सिङ्गो राष्ट्रको र जनताको प्रतिनिधित्व गरेर गरिएको सम्बोधन हो र त्यो सम्बोधनप्रति पूर्ण समर्थन जनाउँदै मैले मेरो आफ्ना केही विषयवस्तु राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, झनै असार 24 गते रसुवामा लिन्दे खोलामा आएको बाढीबाट अकल्पनीय क्षति भएको छ। त्यहाँ दर्जनौँ मानिसको चाहिँ अब हराएका छन्, अहिले पनि बेपत्ता छन्। त्यो खोजबिनमा चाहिँ सक्रियता छैन, अझै पनि चाहिँ हामीले भेट्न सकेका छैनौँ। केही मानिसहरू लास भेटिएका छन्। हामीले जसरी सरकारको तर्फबाट एकपटक हेलिकप्टरमा घुमेर आइसकेपछि आफ्नो भूमिका पुरा भयो भन्ने खालको जो खोजबिन र उद्धार प्रक्रियामा, राहत प्रक्रियामा सरकारको जो उदासीनता छ, त्यो उदासीनताप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सरकारले सक्रियतापूर्वक यसको पहल लिनुपर्छ। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र बेपत्ताको खोजबिनमा सरकारलाई चाहिँ अब ध्यानाकर्षण गराउँदै मृतकको परिवारलाई क्षतिपूर्तिको पनि माग गर्न चाहन्छु। त्यसै गरी यो रसुवागढी नाका हो, मितेरी पुल बगाएको छ, अरबौँको पुल बगाएको छ, अरबौँको धन क्षति भएको छ र मुख्यतः चिनिया भूभागमा भएको हिमताल फुटेर आएको बाढी भएको नाताले कूटनैतिक ढङ्गले नेपाल सरकारको तर्फबाट औपचारिक लिखित पत्र चिनिया सरकारलाई पनि सहयोगको लागि अपिल गर्ने र नेपाल सरकारकै तर्फबाट राहत, उद्धार, पुनर्स्थापना, पुनर्निर्माणको प्याकेज बनाइकन तत्काल पुनर्स्थापना र पुनर्निर्माण प्रक्रिया पनि अगाडि बढाउनु पर्नेछ। किनकि त्यो नाका छ, त्यो आवाजात गर्नुपर्नेछ, माल सामान र व्यक्ति जनता आवाजात गर्ने महत्त्वपूर्ण नाका भएको नाताले सरकारको तर्फबाट जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका नगरेकोमा म खेद व्यक्त गर्न चाहन्छु। त्यसै गरी चिनिया भूमितर्फ 1200 भन्दा बढी नेपाली नागरिकहरू अलपत्र छन्। ती अलपत्र नागरिकको उद्धारको निम्ति पनि सरकारलाई म सम्मानीय सभा मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। यसै सन्दर्भमा गत वर्ष रोसीकोसीमा आएको बाढी त्यसले अकल्पनीय क्षति पुर्याएको छ। गत वर्षकै चाहिँ अब क्षति महाविपत्तिमा सरकारको उपस्थिति छैन, अहिलेसम्म छैन। राहत, उद्धार, पुनर्स्थापना, पुनर्निर्माणमा सरकारले बजेट विनियोजन गरेको छैन। हिजो मात्र सानो बाढी आउने, सानो वर्षा, थोरै वर्षा आउने बित्तिकै बिपी राजमार्ग जो हजारौँ गाडी यात्रुहरू आवाजात गर्छन्, हजारौँ सवारी साधनहरू यात्रु मतलब आवाजात गर्छन्, रोकिन पुगेको छ। कमसे नेपाल सरकारको तर्फबाट 14वटा पोइन्ट जहाँ सम्भावित पहिरो जाने क्षेत्रहरू छन्, 14वटा पोइन्टमा स्काइबेटहरू राखेर अवरोध हुने बित्तिकै तुरुन्तै खोल्ने व्यवस्था मिलाउन पनि म सामान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी लामो समयदेखि संसदमा रासोपा र राप्रपाले आफ्नो असहमतिका बुँदासहित यहाँ निरन्तर विरोध गरिराख्नु भएको छ। सम्मानीय सभामुख महोदय, यहाँले उहाँहरूलाई पनि विश्वासमा लिएर संसद सञ्चालन गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले भन्नै पर्छ, यहाँ पछिल्लो समय एक वर्षको अन्तरालमा लगातार लगातार सरकार विवादित छ। सरकारले गरेका हरेक निर्णयहरू विवादित छन्, हरेक निर्णयहरू अपारदर्शी छन्। सरकार जनताप्रति उत्तरदायी छैन, जनताप्रति जवाबदेही छैन, सरकार पारदर्शी ढङ्गले सञ्चालन भएको छैन। यो सत्य हो। हजार तर्क हुन सक्छन्, सत्य एउटै हुन्छ। सत्यको बारेमा हामीले विवेचना गरौँ, यहाँ आरोप प्रत्यारोप नगरौँ। भनिन्छ अर्थतन्त्रमा सुधार आयो, अर्थतन्त्र के चमत्कार गर्नुभयो एक वर्षमा? तपाईँले औद्योगिक पुँजीको विकास गर्नुभयो, तपाईँले उत्पादन रोजगार केन्द्रित अभियान चलाउनु भयो, तपाईँले राष्ट्रिय आत्म अर्थतन्त्रको निम्ति कुनै योजना बनाउनु भयो, अनि अर्थतन्त्र सुधार कसरी आउँछ? रेमिटेन्स बढ्ने बित्तिकै अर्थतन्त्रमा सुधार आएको ठहर्ने हो भने म भन्न सक्दिनँ। हिजै हाम्रो श्रद्धेय अध्यक्ष प्रचण्डले भनिसक्नुभयो कि वैदेशिक रोजगारमा 75,000 युवाहरू युवतीहरू बाहिर गए, त्यस कारणले रेमिटेन्स केही बढेको छ। सरकारको प्राथमिकता सेयर बजार र घर जग्गा कारोबारमा प्राथमिकता छ, त्यहाँ केही बढ्यो भने भन्न सकिन्न। तर मूलभूत रूपमा अर्थतन्त्रमा सुधार आउने गरी कुनै पनि काम भएका छैनन्। अर्थतन्त्रमा गिरावट आउने गरी संस्थागत भ्रष्टाचारको नेतृत्व भइरहेको देखिन्छ। हामीले भन्नै पर्छ, गैर कानुनी राजनीतिक नियुक्ति, गैर कानुनी सर्वबाट हरेक राजनीतिक नियुक्ति विवादित छन्।
हरेक सरुवा बोर्डमा विवादित छन्, चाहे त्यो धितोपत्र बोर्डको अध्यक्ष होस्, चाहे बिमा बोर्डको अध्यक्ष होस्। कमिसनलाई केन्द्रमा राखेर, कामलाई होइन कमिसनलाई केन्द्रमा राखेर सरकारले कार्य सम्पादन गरेको छ, सरकार सञ्चालन गरेको छ। सरकार सञ्चालन, कर्मचारी परिचालनमा गम्भीर समस्या छ। यहाँ नीतिगत भ्रष्टाचारको नेतृत्व भइराखेको छ। यस अर्थमा हामीले भन्नै पर्छ कि सरकार अहिलेसम्म जे काम गरिएको छ, सरकारले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर काम गरेको छैन। सरकारले भ्रष्ट, बिचौलिया, ठग र भूमाफियालाई केन्द्रमा राखेर काम गरिएको छ। त्यस कारणले जनतामा चरम निराशा छ, सरकारप्रति वितृष्णा छ, घृणा छ, आक्रोश छ, आवेग छ, उत्तेजना छ। सरकारप्रतिको आवेग, उत्तेजना, घृणा र निराशालाई कहीँ न कहीँ व्यवस्था विरोधीहरूले चाहिँ अब धमिलो पानी माछा मार्न सकिन्छ कि भनेर दुष्प्रयत्न पनि गरिएको हामीले देख्न सक्छौँ। यस अर्थमा हामी गम्भीर बन्नै पर्छ। सरकार आउँछन् जान्छन्, स्वभावले अङ्कन हिसाबले सरकार जसले बहुमत पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ, त्यो स्वाभाविक प्रक्रिया हो। तर यति बेला जनताको नजरमा सरकार छ कि छैन प्रश्न यहाँ छ। हामी भन्न चाहन्छौँ जनताको नजरमा यति बेला सरकार छैन। कानुनी हिसाबले सरकार छ, प्राविधिक हिसाबले सरकार छ, तर जनताको नजरमा सरकार ढलिसकेको छ। सरकार विकास निर्माण सरकार छैन। गत वर्ष कमल प्रचण्ड नेतृत्व सरकारले बजेट ल्यायो, कार्यान्वयन गरिएन। गत वर्ष हामीले कृषि, पर्यटन, ऊर्जा र IT सेवा निर्यातलाई चाहिँ प्राथमिक गरेर बजेट ल्यायौँ। कृषिमा मात्र 7 अरब बजेट छुट्याइएको थियो, 7 रुपियाँ पनि खर्च गरिएन। गत वर्षको बजेट निष्क्रिय बनाइयो, कार्यान्वयन गरिएन। यो वर्षको बजेटमा जनता देखिँदैन, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपक्षी, उत्पीडित देखिन्न, थारू देखिँदैन, पिछडिएका क्षेत्रहरू देखिँदैनन्, मानव सूचकाङ्कमा पछि परेका पालिकाहरू देखिँदैनन्। यो वर्षको बजेटमा मात्र माफियाहरू देखिन्छन्। करको दर हेरफेर गरिएको छ। साँच्चीकै अर्थतन्त्र सिङ्गो बजेट माफिया केन्द्रित छ, पहुँचवाला सांसद र मन्त्री केन्द्रित छ, सिङ्गो चाहिँ बजेटमा विविधीकरण गरिएको छ। त्यस कारणले गर्दा गत वर्षको राम्रा बजेटहरू कार्यान्वयन नगर्ने, यो वर्षको बजेट बिचौलिया केन्द्रबाट ल्याउने। अनि कसरी हामीले उज्यालो देख्न सक्छौँ? कसरी हामीले जनतामा आशा र उत्साह भर्न सक्छौँ? कसरी हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवहारिक कार्य गर्न सक्छौँ? हामीले यही वर्ष पनि विधेयकहरू, सङ्घीय शिक्षा ऐन, सङ्घीय जनजाति ऐन लगायतका दर्जनौँ विधेयकहरू जो हामीले सम्मानित सदनबाट पास गर्नुपर्ने हो, ती सरकारकै तर्फबाट अड्काइएका छन्, अड्किरहेका छन्। त्यस कारणले भन्नै पर्छ सम्मानीय सभामुख महोदय, पछिल्लो समय उठेका सबै विवादहरू, चाहे त्यो स्पेन भ्रमण प्रकरण होस्, सम्मानीय प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेर मानव तस्करहरू खेलेको आशंका गर्न सकिन्छन्। प्राप्त चाहिँ अब सञ्चार माध्यममा मिडियाहरूमा प्रमाण आएका छन्, त्यसैले यसले पनि छानबिनको माग गर्दछ। त्यसै गरी भर्खरै माननीय सामान्य प्रशासन मन्त्रीज्यूले राजीनामा दिनुभएको छ नैतिकता आधारमा, छानबिनको निम्ति उहाँले सहयोग गर्नु ठिकै छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सामान्य सभामुख महोदय, मैले सकेकै कि उहाँले राजीनामा दिनुभयो ठिकै छ, तर उहाँले पोलेका अर्का मन्त्रीले के गर्ने, उहाँले पोलेका अर्को एमालेका आदरणीय नेताज्यूले के गर्ने? यसमा पनि छानबिन स्वतन्त्र ढङ्गले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसै गरी भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको मानव तस्करी प्रकरणमा पनि जो छानबिन समितिले छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र त्यो छानबिन समितिले भ्रष्टहरूलाई सफाइ दिने गरी छानबिन गर्ने प्रक्रिया अगाडि बढाएको कुरा हामीले सुनेका छौँ। भ्रष्टहरूलाई सफाइ होइन, भ्रष्टहरूलाई कानुनको कठारमा ल्याउने गरी छानबिन प्रक्रिया अगाडि बढाउन, कामलाई होइन कमिसनलाई केन्द्रमा राखेर अगाडि बढिरहेको यो भ्रष्टाचारले लिप्त भएर भ्रष्टाचारमा चुर्लुमा डुबेको मन्त्री परिषद जो अनैतिक छ, अनैतिकता र स्वेच्छाचारिताको पराकाष्ठको रूपमा यो सरकारलाई हामीले चित्रित गर्न सक्छौँ। तसर्थ यो सरकारको कार्य सम्पादन र अझ संवैधानिक निकायहरूलाई पनि भन्नै पर्छ, सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण र दुरुपयोग गरेर अहिले संवैधानिक निकाय मार्फत असंवैधानिक फैसला र निर्णय गराउन चाहिँ बाध्य बनाउने सरकारको रवैयाप्रति म घोर आपत्ति व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
अब मान्य सदस्य मेटमणि चौधरी, समय 3 मिनट, त्यसपछि मान्य सदस्य सुशीला श्रेष्ठ।